नमस्कार, यो खबर भित्रको खबर हो। म प्रभा थापा। दर्शकवृन्द, नेपालको इतिहासमै एउटा ठूलो राजनीतिक परिवर्तन भएको छ यति बेला। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको मत प्राप्त गरेको छ र बालेन शाह देशको प्रधानमन्त्रीको जिम्मेवारीमा पुगेका छन्। तर यो नयाँ सुरुवातको जगमा 2082 भाद्र 23 र 24 गतेका ती काला दिनहरू छन् जसले नेपालको राजनीतिक शासन व्यवस्थाको कमजोरीलाई उदाङ्गो पारेका थिए। 76 जना नेपाली नागरिकले ज्यान गुमाएका र अर्बौंको भौतिक क्षति भएको त्यो घटनाबारे गठित जाँचबुझ आयोगले आफ्नो अन्तिम प्रतिवेदन सरकारलाई पेश गरेपछि सरकारले त्यसलाई सार्वजनिक गरेको छ। प्रतिवेदनले कारवाहीका लागि सिफारिस भएका मध्ये तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकका साथै तत्कालीन काठमाडौँका सीडीओ छविलाल रिजाललाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। आजको कार्यक्रममा हामी यो प्रतिवेदनमा दोषी ठहरिएका तत्कालीन सरकारका प्रमुख पदाधिकारीहरूमाथि कस्तो कारवाही हुन्छ र सरकारले यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने विषयमा केन्द्रित हुनेछौँ।
सिफारिस गरेका छौँ होइन। सिफारिस अब सरकारले सार्वजनिक गर्छ, अब सरकारले चाहिँ सार्वजनिक गरेपछि जम्मै देखिन्छ। अहिले त अब सबै कुरो हामीले अहिले व्यक्त गर्ने कुरो त हुँदैन होला। मुख्य कुरो के भने नि, सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर, 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ नि सिफारिस गर भनेर भनेको थियो।
आयोगको प्रतिवेदनले भाद्र 23 गते माइती घरबाट सुरु भएका जेनजी आन्दोलन सुरुमा शान्तिपूर्ण भए पनि सरकारको अदूरदर्शी निर्णय र सुरक्षा संयन्त्रको सफलताका कारण ध्वंसात्मक बनेको निष्कर्ष निकालेको छ। आयोगले मुख्यतया तीनवटा पक्षलाई दोषी मानेको छ। आयोगले राष्ट्रिय अनुसन्धान विभागले आन्दोलनको वास्तविक स्वरूप र सम्भावित घुसपैठबारे सही सूचना दिन नसकेको निष्कर्ष निकालेको छ। यसैगरी आयोगले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबीच प्रभावकारी समन्वय हुन नसकेको भन्दै उनीहरूमा समन्वयको अभाव भएको निष्कर्ष निकालेको छ। त्यस्तै भाद्र 23 गते कर्फ्यू लाग्नु अगावै सुरक्षाकर्मीले लाइभ फायरिङ गर्दा ठूलो मानवीय क्षति भएको निष्कर्ष पनि निकालेको छ। भाद्र 23 गते माइतीघर मण्डलाबाट जेनजी युवा पुस्ताले भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध सुरु गरेको आन्दोलन सुरुमा पूर्णतः शान्तिपूर्ण थियो। यद्यपि आन्दोलनकारी नयाँ बानेश्वर स्थित संसद भवन क्षेत्रमा पुगेपछि स्थिति तनावपूर्ण बन्दै गयो। सरकारको अदूरदर्शी निर्णय, आन्दोलनकारीको आक्रोशको सही व्यवस्थापन हुन नसक्नु र सुरक्षा संयन्त्रको रणनीतिक कमजोरीका कारण यो आन्दोलनले ध्वंसात्मक रूप लिएको आयोगको ठहर छ। भाद्र 24 गते त यो हिंसा देशभर फैलियो, जहाँ सरकारी भवन, पार्टी कार्यालय र निजी सम्पत्तिमाथि व्यापक आगजनी र लुटपाट भयो। राष्ट्रिय अनुसन्धान विभागले जेनजी आन्दोलनमा 3000 देखि 5000सम्म मानिस सहभागी हुने र आन्दोलन माइती घरमै सीमित रहने गलत सूचना दिएको थियो, जसका कारण सुरक्षा तयारी फितलो भयो। आन्दोलनकारीहरूले डिस्कर्ड, टिकटक र रेडिट जस्ता प्लेटफर्महरूबाट योजना बनाइरहँदा विभागको साइबर र प्राविधिक इकाइले त्यसलाई ट्र्याक गर्न सकेन। आन्दोलनमा आपराधिक प्रवृत्ति भएका समूह र बाह्य तत्त्वहरूको घुसपैठ हुन सक्ने बारे विभागले समयमै ठोस र गहिरो विश्लेषणसहितको सूचना सरकारलाई दिन सकेन। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाबीच प्रभावकारी समन्वय हुन नसक्दा क्षति कम गर्न नसकिएको आयोगले ठहर गरेको छ।
भाद्र 24 गतेका दिन सबै सुरक्षा निकाय आआफ्नै चेन अफ कमान्डमा चले, जसले गर्दा युनिफाइड कमान्डको अभाव देखियो र देशमा सुरक्षा शून्यताको स्थिति बन्यो। यसैगरी भाद्र 23 गते काठमाडौँका प्रमुख जिल्ला अधिकारीले 12 बजे नै नेपाली सेनाको सहयोग मागे तापनि सेनाको टुकडी करिब 3 बजे मात्र संसद भवन परिसरमा प्रवेश गर्यो। कुन निकायले कहिले र कसरी बल प्रयोग गर्ने भन्ने विषयमा ऐन र नियमावलीमा रहेको अस्पष्टताले गर्दा फिल्डमा सुरक्षाकर्मीहरू अलमलमा परेको आयोगले निष्कर्ष निकालेको छ। आयोगले सुरक्षाकर्मीद्वारा गरिएको बल प्रयोगलाई असन्तुलित र त्रुटिपूर्ण ठहर गरेको छ। आयोगका अनुसार भाद्र 23 गते 12:30 देखि लागू हुने गरी कर्फ्यू आदेश जारी गरिएको भए तापनि सोभन्दा अगाडि 12:07 सुरक्षाकर्मीबाट बल प्रयोग गर्न सुरु भइसकेको थियो। भिड नियन्त्रणका लागि पानीको फोहोरा, लाठी चार्ज र अश्रु ग्यास जस्ता गैर घातक उपायहरू प्रभावकारी रूपमा प्रयोग नगरी सिधै गोली प्रहार भयो। सुरक्षाकर्मीले हानेको गोली टाउको, छाती र घाँटी जस्ता संवेदनशील अङ्गमा लागेका कारण 22 जनाको घटनास्थलमै वा उपचारका क्रममा मृत्यु भयो। आयोगले यसलाई जथाभावी गोली प्रहारको संज्ञा दिएको छ। जाँचबुझ आयोगको प्रतिवेदनले यी तीनवटै पक्षलाई मुख्य दोषी ठहर गर्दै तत्कालीन राजनीतिक नेतृत्व र सुरक्षा प्रमुखहरूलाई जवाफदेही बनाउन सिफारिस गरेको छ। विशेष गरी लाइभ फायरिङ रोक्न पहल नगर्ने र सुरक्षा शून्यता सिर्जना गर्ने पदाधिकारीहरूलाई फौजदारी अभियोगको कसुरमा अनुसन्धान गर्न भनिएको छ। सोही अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिसकेको छ। दर्शकवृन्द, 2082 भाद्र 23 र 24 गतेको त्यो कालो दिन जसले नेपालको शासन व्यवस्थाको संवेदनहीनतालाई विश्वमाझ उदाङ्गो पारिदियो। 76 जना नेपालीको रगत बगेको र अर्बौंको राष्ट्रिय सम्पत्ति खरानी भएको त्यो घटनाबारे गठित जाँचबुझ आयोगले आफ्नो अन्तिम प्रतिवेदनले केवल फिल्डमा खटिएका सुरक्षाकर्मीलाई मात्र होइन, देशको सर्वोच्च कार्यकारी पदमा रहेकाहरूलाई समेत फौजदारी अभियोगको गम्भीर कसुरमा कारवाही गर्न सिफारिस गरेको छ। हामीले आज कार्की आयोगको छानबिन प्रतिवेदनले किटान गरेका दोषीहरू र उनीहरूमाथि प्रस्तावित कारवाहीको चिरफार गर्नेछौँ। दर्शकवृन्द, अब सबैको चासोको विषय कारवाही कस कसलाई हुन्छ त? आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 बमोजिम फौजदारी अभियोगको कसुरमा अनुसन्धान र कारवाही गर्न सिफारिस गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र काठमाडौँका सीडीओ छविलाल रिजालले 4 घण्टासम्म गोली चल्दा पनि रोक्ने प्रभावकारी प्रयास नगरेको र नागरिकको जीवन रक्षा गर्ने संवैधानिक कर्तव्य पूरा नगरेको आयोगको ठहर छ। के अब सरकारले उनीहरूलाई कारवाही गरी मृत्यु भएका अबोध बालबालिकालाई न्याय देला त? यसैगरी तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई आफ्नो जिम्मेवारीमा चुकेको भन्दै कारवाहीका लागि सिफारिस गरिएको छ। के अब उनीहरूलाई कारवाहीको दायरामा ल्याउन अहिले बनेको सरकार सफल होला? प्रतिवेदनमा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र गृह सचिव गोकर्णमणि दुवाडीलाई पनि जवाफदेही बनाउने भनिएको छ। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 बमोजिम फौजदारी अभियोग र हेलचेक्राई गरेको कसुरमा तत्कालीन राजनीतिक नेतृत्वमाथि अनुसन्धान गर्न भनेको छ। प्रतिवेदनका अनुसार बानेश्वरमा 4 घण्टासम्म लाइभ फायरिङ भइरहँदा र दर्जनौं नागरिकको ज्यान गइरहँदा देशको कार्यकारी प्रमुखले गोली रोक्न प्रभावकारी पहल गरेनन् भनिएको छ।
आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नागरिकको जीवन रक्षा गर्ने संवैधानिक कर्तव्य पूरा नगरेको र घटनालाई हल्का रूपमा लिएको ठहर गरेको छ। जेनजी आन्दोलनको समयमा शान्ति सुरक्षा कायम गर्ने मुख्य जिम्मेवारी तत्कालीन गृहमन्त्री रमेश लेखकको थियो, तर 4 घण्टासम्म गोली चल्दा उनी राज्य व्यवस्था समितिको छलफलमा व्यस्त रहनु र फिल्डमा भइरहेको मानवीय क्षति रोक्न कुनै नयाँ निर्देशन नदिनुलाई आयोगले गम्भीर हेलचेक्राई मानेको छ। सुरक्षा संयन्त्रको कमान्ड सम्हाल्ने पदाधिकारीहरूले आफ्नो व्यावसायिक धर्म निभाउन नसकेको आयोगको ठहर छ। तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङले पिटर 1 सञ्चार सेटबाट कर्फ्यू लागिसकेकाले आदेश मागिरहनु नपर्ने र बल प्रयोग गर्ने भनी उक्साउपूर्ण निर्देशन दिएको पुष्टि भएको छ। साथै भाद्र 24मा हतियार जोगाउनुको साटो प्रहरीलाई सुरक्षित रहन भन्दै कार्यस्थल छोड्ने आदेश दिनुलाई आयोगले लज्जास्पद मानेको छ। यसैगरी तत्कालीन सशस्त्र प्रहरी प्रमुख राजु अर्यालको भूमिकालाई पनि आयोगले कारवाही योग्य भएको उल्लेख गरेको छ। प्रहरी पोस्टहरू जलिरहँदा सशस्त्र प्रहरी बल मूकदर्शक बनेको र एकीकृत कमान्डमा चल्न नसकेको प्रतिवेदनले औँल्याएको छ। अर्यालले हतियार र गोली गट्टाको अभिलेख समेत आयोगलाई उपलब्ध नगराई अनुसन्धानमा असहयोग गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै राष्ट्रिय अनुसन्धान विभागले 3000 मानिस सहभागी हुने गलत आकलन गर्नु र आन्दोलनको ध्वंसात्मक योजनाबारे सूचना सङ्कलन गर्न नसक्नुलाई विभागका प्रमुख थापाको असफलता मानिएको छ। दर्शकवृन्द, प्रशासनिक नेतृत्वमा रहेका पदाधिकारीहरूले पनि आफ्नो उत्तरदायित्वबाट पन्छिन नमिल्ने आयोगले निष्कर्ष निकालेको छ। आयोगले गृह प्रशासनको मुख्य कडीका रूपमा रहेका तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडीले सुरक्षा निकायहरूबीच समन्वय गराउन र मानवीय क्षति रोक्ने रणनीतिक सुझाव दिन नसकेको निष्कर्ष निकालेको छ। उनलाई हेलचेक्राईको कसुरमा कारवाही सिफारिस गरिएको छ। कर्फ्यू आदेश जारी गरेपछि त्यसको कार्यान्वयनको अनुगमनमा तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल असफल भएको आयोगको ठहर छ। उनलाई बल प्रयोगलाई सीमित गर्न नसकेको र सेनाको सहयोग माग्दा स्पष्ट कार्ययोजना दिन नसकेको आरोप छ। के आरोप लागेका व्यक्तिहरू कारवाहीको दायरामा आउलान्? सरकारले आग्रह पूर्वाग्रहमा कारवाही चलाउला त? यी र यस्ता विषय लिएर आउनेछौँ। अहिलेका लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, भाद्र 23 र 24 को त्यो अकल्पनीय हिंसा जसले नेपालको राजधानी मात्र होइन सिङ्गो देशलाई नै त्रसित बनायो। जेनजी पुस्ताको आन्दोलन भनिएको सो घटनामा 76 जनाको ज्यान गयो र अरबौंको भौतिक क्षति भयो। जाँचबुझ आयोगले तयार पारी सरकारलाई हस्तान्तरणपछि सार्वजनिक भएको प्रतिवेदनले केवल राजनीतिक र प्रशासनिक नेतृत्वलाई मात्र होइन, आन्दोलनका नाममा अराजकता फैलाउने, घुसपैठ गर्ने र डिजिटल माध्यमबाट हिंसा भड्काउने आन्दोलनकारीहरूलाई पनि कारवाहीको कटघरामा उभ्याउन सिफारिस गरेको छ। भाद्र 23 को आन्दोलनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 3वटा समूहले अनुमति मागेका थिए, जसमा वर्तमान नवनियुक्त गृहमन्त्री सुदन गुरुङका साथै अङ्कित मल्ल र हेमराज साउद तथा पुरुषोत्तम यादव र सबल गौतम छन्। आयोगको निष्कर्ष छ कि आन्दोलन सुरुमा भ्रष्टाचार विरोधी र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध विरुद्ध शान्तिपूर्ण रहे पनि अगुवाहरूले भिडको सुरक्षा र व्यवस्थापनमा आवश्यक ध्यान नदिएको आयोगको प्रतिवेदनले औँल्याएको छ। प्रतिवेदनका अनुसार हालै नियुक्त भएका गृहमन्त्री सुदन गुरुङले आन्दोलनमा घुसपैठ हुन सक्ने बारे प्रहरीलाई अग्रिम जानकारी दिएको दावी गरे पनि आन्दोलनकारीलाई नियन्त्रित क्षेत्र तोड्नबाट रोक्न नसकेको देखिन्छ। आयोगले यस्ता अगुवाहरूलाई आन्दोलनको कमान्ड कन्ट्रोल गर्न नसकेको र भिडलाई अराजक बन्न दिएकोमा जवाफदेही बनाउनु पर्ने सुझाएको छ। आयोगको प्रतिवेदनमा सबैभन्दा गम्भीरताका साथ उठाइएको विषय हो टीओबी अर्थात् तिब्बतियन ओरिजिनल ब्लड समूह। बानेश्वरको घटनालाई उग्र बनाउन यो समूहको ठूलो हात रहेको प्रतिवेदनले निष्कर्ष निकालेको छ। यो समूहका व्यक्तिहरू मोटरसाइकलमा आएका थिए, जसले मुकुन्डो र कालो झण्डा बोकेका थिए। उनीहरूले साइलेन्सर पड्काएर र पटकाहरू बालेर भिडलाई उत्तेजित पारेका थिए। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 35 बमोजिम यो समूहमा आबद्ध व्यक्तिहरूलाई तत्काल अनुसन्धान र कारवाही गर्न सिफारिस गरेको छ। नयाँ सरकारको नेतृत्व गरेका प्रधानमन्त्री बालेन्द्र शाह जेनजी आन्दोलनको छानबिन गर्न गठित कार्की आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा उल्लेख भएका सबैजनालाई कारवाही गर्ने काम सबैभन्दा ठूलो चुनौती हुनेछ, किनभने यो समूहले बालेन आएपछि सबै ठिक हुन्छ भन्ने नारा लगाउँदै हिंसा फैलाएको थियो। के बालेन सरकारले आफ्नै समर्थकको आवरणमा लुकेका यी अराजक तत्त्वहरूलाई जेल पठाउलान्? आन्दोलनको वास्तविक योजना सडकमा होइन, डिस्कर्ड नामक डिजिटल प्लेटफर्ममा बुनिएको थियो। आयोगले युथ अगेन्स्ट करप्सन र युवा हब नामक सर्भरमा भएका 1,14,000 भन्दा बढी संवादको विश्लेषण गरेको छ, जस अनुसार केही डिजिटल ह्यान्डलहरूलाई समेत कारवाहीका लागि सिफारिस गरिएको छ। सुकिट नामका प्रयोगकर्ताले डिजिटल ह्यान्डलमा कर्फ्यूको समयमा प्रहरीले गोली हान्न सक्छ भन्दै उत्तेजना फैलाएको पाइएको छ। यस्तै स्टार डस्टकेश तथा रुकेश युजर, जसले डिस्कर्डमा पेट्रोल बम बनाउन र प्रयोग गर्न सिकाएका थिए। यस्तै ग्रिनिस नामको युजरले भारतबाट ग्रेनेड मगाउने बारे संवाद गरेको आयोगले उल्लेख गरेको छ। यसैगरी टोनी नामको युजरले ग्लोबल कलेजको होस्टेलमा बलात्कार भएको झुटो अफवाह फैलाए, जसका कारण सो कलेजमा आगजनी भएको आयोगको प्रतिवेदनमा उल्लेख छ। यी व्यक्तिहरूले डिजिटल आवरणमा बसेर संसद भवन र नेताहरूको घरमा आगो लगाउन निर्देशन दिएका थिए। आयोगले यी सबै युजर नेमहरूको वास्तविक पहिचान गरी साइबर अपराध र राज्य विरुद्धको कसुरमा कारवाही गर्न सरकारलाई कडा निर्देशन दिएको छ। दर्शकवृन्द, राजधानी बाहिरका जिल्लाहरूमा पनि कार्की आयोगले विशेष टोली पठाई दोषीहरूको पहिचान गरेको छ। आयोगले काठमाडौँमा पवन बानिया, निशान खड्का, राजकुमार तामाङ, निशा राई र आयुष्मा कुमारलाई आक्रामक आगजनीमा संलग्न रहेको भन्दै अनुसन्धानको दायरामा ल्याई कारवाही गर्नुपर्ने सुझाव दिएको छ। यस्तै रूपन्देहीमा सुभाष भण्डारी, गुल्मीबाट सांसद जितेका सागर ढकाल, सन्दीप भण्डारी, दिपेन्द्र भूषाल र पदम गैरेलाई प्रहरीमाथि हातपात र तोडफोड गरेको अभियोगमा कारवाही सिफारिस गरिएको छ। यसैगरी पर्सा र झापामा भारतीय मूलका व्यक्तिहरू र कवाडी सङ्कलन गर्ने समूहहरूलाई प्रयोग गरी लुटपाट र आगजनी गराइएको आयोगको निष्कर्ष छ। आन्दोलनलाई अराजक बनाउन केही सामाजिक सञ्जाल इन्फ्लुएन्सर र युट्युबरहरूको भूमिका घातक रहेको आयोगको निष्कर्ष छ, जसमा नाम किटान गरिएको सामाजिक इन्फ्लुएन्सरहरूमा भाग्य नेउपाने, शिव परियार, हिमेश पन्त र टङ्क दाहाल रहेका छन्। उनीहरूले भाटभटेनीमा 35वटा शव भेटिएको वा प्रधानमन्त्री भागेर दुबई गएको जस्तै भ्रामक खबर फैलाएको प्रतिवेदनमा उल्लेख छ। यसैगरी पत्रकार दिलभूषण पाठक समेत यस प्रकरणमा जोडिएका छन्। टफ टक कार्यक्रम मार्फत हिल्टन होटलमा नेताको लगानी रहेको भन्ने तथ्यहीन प्रचार गरेका कारण सो होटलमा आगजनी भएको आयोगको निष्कर्ष छ। आयोगले यस्ता व्यक्तिहरूलाई फेक न्युज र मिसइन्फर्मेसन फैलाएको कसुरमा कारवाही गर्न र सामाजिक सञ्जाल नियमनका लागि नयाँ कानुन बनाउन सिफारिस गरेको छ। भाद्र 24 गतेको हिंसामा जेलबाट भागेका कैदीहरूको ठूलो संलग्नता रहेको आयोगको प्रतिवेदनले औँल्याएको छ। नखु, दिल्ली बजार र केन्द्रीय कारागारबाट भागेका 4146 जना कैदी अझै फरार रहेको आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। आयोगले महाराजगञ्जमा 3 जना प्रहरीको हत्या गर्ने र कोटेश्वरमा प्रहरीमाथि अमानवीय आक्रमण गर्नेहरूको सीसीटीभी फुटेज र बीटीएस डाटा मार्फत पहिचान गरी जन्म कैदसम्मको सजायका लागि सिफारिस गरेको छ। दर्शकवृन्द, जाँचबुझ आयोगको यो प्रतिवेदनले एउटा स्पष्ट चित्र कोरेको छ। आयोगले भाद्र 23 को आन्दोलन जेनजी युवाहरूको भएको तर 24 को हिंसा आपराधिक समूह, घुसपैठिया र अवसरवादी राजनीतिक दलहरूको षड्यन्त्र भएको स्पष्ट रूपमा खुलाएको छ। अब प्रश्न जान्छ नयाँ सरकारको काँधमा प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले ती आन्दोलनकारीहरूलाई के गर्लान् जसले उनको नाम लिँदै देश जलाएका थिए। प्रतिवेदनले सिफारिस गरेका 1 लाख भन्दा बढी डिजिटल अपराधी र सडकमा लुटपाट गर्नेहरूलाई कानुनी दायरामा ल्याउनु बालेन सरकारको अग्नि परीक्षा हुनेछ। दण्डहीनताको अन्त्य र विधिको शासन स्थापनाका लागि यो प्रतिवेदनको अक्षरशः कार्यान्वयन नै अबको एकमात्र विकल्प हो। दर्शकवृन्द, जाँचबुझ आयोगको यो प्रतिवेदन केवल एक दस्तावेज मात्र होइन, यो दण्डहीनता विरुद्धको बलियो प्रमाण हो। आयोगले भनेको छ, जब राज्यका कार्यकारीहरू सम्भावित हानि रोक्न सक्दैनन् र अराजक गतिविधि नियन्त्रण गर्न असफल हुन्छन्, तब उनीहरू फौजदारी दायित्वबाट उम्कन पाउँदैनन्। हो, अब त्यही प्रश्न तेर्सिएको छ सरकारको कोर्टमा। के बालेन शाहको नेतृत्वको सरकारले यी शक्तिशाली व्यक्तिहरूलाई मुलुकी अपराध संहिता बमोजिम कटघरामा उभ्याउलान्?
Nepal, India's northern neighbor, has been burning, not just with fire, but with fury. What began as a digital grievance has erupted into a generational revolt. What's the genesis of this problem? Why are the youth so angry? Let's connect the dots.
दर्शकवृन्द, नेपालको संसदीय इतिहासमा एउटा नयाँ अध्याय सुरु भएको छ। नेपाली जनताले दण्डहीनता र बेथितिका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 2/3 प्रचण्ड बहुमत सुम्पिएका छन् र बालेन्द्र शाह देशको प्रधानमन्त्री बनेका छन्। तर यो नयाँ सरकारको अगाडि भाद्र 23 र 24 को त्यो कालो दिनको सत्य तथ्य र जाँचबुझ आयोगको प्रतिवेदन सबैभन्दा ठूलो चुनौती र दायित्वका रूपमा उभिएको छ। 76 जना नेपालीको ज्यान जाने गरी भएको त्यो हिंसा, संसद भवनको आगजनी र सुरक्षा संयन्त्रको विफलताको दोषीहरूलाई कारवाही गर्ने बाचा रासोपाले आफ्नो बाचा पत्रमा नै उल्लेख गरिसकेको छ। आयोगले कारवाही सिफारिस गरेका शक्तिशाली पात्रहरूमाथि अब कस्तो कारवाही होला र यो आन्दोलनमा भाग लिएका रासोपा सम्बद्ध पात्रहरूको भविष्य के होला? आयोगको प्रतिवेदनले स्पष्ट रूपमा तत्कालीन राजनीतिक नेतृत्वलाई फौजदारी अभियोगको दोषी ठहर्याएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 बमोजिम अनुसन्धान गर्न गरिएको सिफारिस अब बालेन सरकारको पहिलो कार्य हुनेछ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको 4 घण्टासम्म गोली चल्दा पनि त्यसलाई रोक्न कुनै प्रभावकारी पहल नगरेको र नागरिकको जीवन रक्षा गर्ने संवैधानिक कर्तव्य पूरा नगरेको ठहर गरेको छ। नयाँ सरकारले उनीहरूमाथि दफा 182 बमोजिम हेलचेक्राइ गरी ज्यान मारेको कसुरमा विशेष अनुसन्धान टोली गठन गरी मुद्दा चलाउन आवश्यक छ। यसैगरी तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापालाई आफ्नो व्यावसायिक धर्म निर्वाह नगरेकोमा पदमुक्त मात्र होइन, फौजदारी दायित्वमा समेत तान्नुपर्ने आयोगको सिफारिस छ। रासोपाको बाचा पत्र अनुसार सुरक्षा निकायलाई दलीय हस्तक्षेप मुक्त बनाउन यी पात्रहरूलाई कानुनी कारवाही गर्नु नजिर बन्नेछ। यस्तै तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले सुरक्षा निकाय बीच समन्वय गराउन नसकेको र सुरक्षा शून्यता सिर्जना गरेकोमा उनीहरूलाई विभागीय र कानुनी कारवाहीको सिफारिस गर्ने कार्यान्वयन कसले र कहिले हुन्छ भन्ने चासो बनेको छ। यी चासोका विषय लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेका लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, अब चर्चा गरौँ नयाँ सत्ता समीकरणका प्रमुख पात्रहरू सागर ढकाल र नवनियुक्त गृहमन्त्री सुदन गुरुङको। आयोगले उनीहरूलाई पनि कारवाहीको सिफारिस गरेको छ। यहाँ प्रश्न उठ्छ कि आफ्नै नेतृत्वको सरकारमा गृहमन्त्री रहेका सुदन गुरुङ र आफ्नै पार्टीका सांसदहरूलाई बालेन सरकारले जेल पठाउला? आयोगको प्रतिवेदनमा सागर ढकाललाई रूपन्देहीमा प्रहरीमाथि हातपात र तोडफोड गर्न उक्साएको अभियोगमा कारवाही सिफारिस गरिएको छ। त्यस्तै हामी नेपालका अध्यक्ष तथा नवनियुक्त गृहमन्त्री सुदन गुरुङलाई आन्दोलनको अगुवाई गर्दा भिडलाई नियन्त्रण गर्न नसकेको र निषेधित क्षेत्र तोड्न प्रोत्साहन गरेको आरोप छ।
The protests, which started on September 8, still continue for the second day on September 9. Sudan Gurung, a 36-year-old activist and president of youth-led NGO Hami Nepal. Gurung has currently released a list of non-negotiable demands along with a press release. In this press release, he stated that it might be his last press conference.
नेपालको संविधान र प्रतिनिधि सभा निर्वाचन ऐन अनुसार यदि कुनै सांसदलाई नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतले अन्तिम फैसला गरी जेल सजाय सुनाउँछ भने उसको सांसद पद स्वतः रिक्त हुन्छ। आयोगले उनीहरूमाथि मुलुकी अपराध संहिताको दफा 35 र 181 बमोजिम अनुसन्धान गर्न भनेको छ। यदि बालेन सरकारले आयोगको प्रतिवेदनलाई अक्षरश पालना गर्ने हो भने आफ्नै गृहमन्त्री सहित सांसदहरूमाथि मुद्दा चल्नेछ। मुद्दा चल्ने बित्तिकै उनीहरू निलम्बनमा पर्नेछन् र कसुर ठहर भएमा सांसद पद गुम्नेछ। रासोपाका लागि यो अग्नि परीक्षा हो। बाचा पत्रको बुँदा नम्बर 2 मा भनिएको छ, आयोगको सिफारिसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नेछौँ। यसको अर्थ आफ्नै सांसदहरू दोषी देखिएमा पनि उनीहरूले कानुनी कटघरामा उभिनु पर्नेछ। दर्शकवृन्द, प्रतिवेदनको एउटा संवेदनशील पाटो हो रवि लामिछानेको कारागारबाट बाहिर निस्किएको घटना। भाद्र 24 गते नक्खु कारागारको गेट तोडेर भिडभित्र पसेपछि रवि लामिछाने बाहिर निस्केका थिए। आयोगले रवि लामिछानेलाई कैदी भगाएको भन्दा पनि भिडको दबाव र सुरक्षा विफलताका कारण बाहिर निस्केको रूपमा चित्रण गरेको छ। यद्यपि कारागार प्रशासक ज्यालरलाई करकापमा पारी हस्ताक्षर गराएको विषयमा आयोगले गम्भीर प्रश्न उठाएको छ। रवि लामिछानेको हकमा उनी माथि लागेका पुराना मुद्दाहरूबारे नयाँ सरकारले स्वतन्त्र र निष्पक्ष छानबिनलाई निरन्तरता दिनुपर्ने औँल्याएको छ। आयोगको यस्तो निष्कर्षमा सबैले अहिले शङ्का व्यक्त गरिरहेका छन्। आयोगको प्रतिवेदन एकतर्फी आएको आरोप छ। बालेन शाहको करिब 2/3 सरकारसँग अब कुनै इफ र बट भनी तर्कन खोज्ने ठाउँ छैन। भाद्र 23 र 24 को घटना हेर्नका लागि फास्ट ट्र्याक अदालत गठन गरी 6 महिनाभित्र फैसला गर्नेतर्फ सरकार जानुपर्ने देखिन्छ।
केपी शर्मा ओलीदेखि सागर ढकालसम्म जो जो आयोगको दोषी सूचीमा छन् उनीहरूमाथि बिना भेदभाव फौजदारी अनुसन्धान सुरु गर्ने विषयमा अहिलेको सरकार चुक्नु हुँदैन। मृतकका परिवारलाई प्रति व्यक्ति 15 लाख राहत र घाइतेको आजीवन उपचारको ग्यारेन्टी गर्ने विषयमा रासोपाले आफ्नो बाचा पत्रमा उल्लेख गरे अनुसार रकम उपलब्ध गराउनु पर्ने हुन्छ। यसैगरी डिस्कर्ड र अन्य सामाजिक सञ्जालमा हिंसा भड्काउने सुकिट, स्टार डस्ट तथा ह्यान्डलरहरूको पहिचान गरी साइबर अपराध कारवाही कसरी गर्ने त्यो सरकारको हातमा निहित छ। यदि बालेन सरकारले आफ्नो मान्छे जोगाउने र विपक्षीलाई मात्र ठेगान लगाउने गरी प्रतिवेदन कार्यान्वयन गर्यो भने यो आन्दोलनको भावनामाथि ठूलो घात हुनेछ। जनताले न्यायका लागि रासोपालाई मत दिएका हुन्, प्रतिशोधका लागि पक्कै होइन। यो प्रतिवेदनको कार्यान्वयन नै नयाँ नेपालको सुशासनको पहिलो आधारशिला हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा स्पष्ट रूपमा उल्लेख गरेको भाद्र 23 र 24 गते भएको घटनाको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख हुने सुझाव र सिफारिसलाई कार्यान्वयन गर्ने बाचा बालेन शाहको सरकारका लागि विधिको शासनको पहिलो मापनका रूपमा हेरिएको छ। आयोगको प्रतिवेदनले तत्कालीन राजनीतिक नेतृत्व, सुरक्षा प्रमुख र प्रशासनिक अधिकारीहरूलाई फौजदारी अभियोगमा कारवाही गर्न सिफारिस गरेपछि अहिले बालेन नेतृत्वमा बनेको सरकारसँग कार्यान्वयनको विकल्प छैन। विधिको शासनको पालनाका लागि सरकारले तीनवटा पक्षमा कठोरता अपनाउनु पर्ने हुन्छ। पहिलो हो प्रतिवेदनमा रासोपा सम्बद्ध भनिएका गृहमन्त्री सुदन गुरुङ र सागर ढकाल लगायतका पात्रहरूको पनि नाम जोडिएकाले उनीहरूलाई कस्तो कारवाही हुन्छ भन्ने विषयले विधिको शासनमा अबको सरकार सफल हुन्छ कि हुन्न भन्ने भन्न सक्ने आधार बन्छ। बालेन सरकार तब मात्र सफल मानिन्छ जब सत्तासीन दलले आफ्ना सांसद र नेताहरू दोषी देखिएमा उनीहरूलाई कानुनी कटघरामा उभ्याउँछ। अर्को विषय हो दण्डहीनताको अन्त्य। विगतमा आयोगका प्रतिवेदनहरू दराजमा थन्काउने परम्परा थियो, तर बालेन सरकारले ती प्रतिवेदनका सिफारिसलाई कार्यान्वयन गरी अभियुक्तहरूमाथि विशेष अदालतमा मुद्दा चलाउनु पर्ने आयोगको ठहर छ। यसतर्फ सरकारको कार्य सम्पादन कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ। यसैगरी सुरक्षा निकायको पुनर्संरचनाको विषयलाई समेत आयोगले विशेष रूपमा औँल्याएको छ। आयोगले सुरक्षा निकायमा राजनीतिक हस्तक्षेपका कारण कमान्ड शून्यता आएको उल्लेख गरेको छ। नयाँ सरकारले सुरक्षा निकायलाई व्यावसायिक र निष्पक्ष बनाउन नयाँ ऐन ल्याउनु पर्ने हुन्छ। त्यसमा आगामी सरकारले विशेष विधेयक तयार पारी संसदबाट पारित गर्नुपर्ने हुन्छ।
आयोगका प्रतिवेदनका अनुसार भाद्र 23 र 24 गते देशभरका 1634 भन्दा बढी संरचनामा क्षति पुगेको छ, जसमा 8वटा संवैधानिक निकाय, 25वटा अदालत र 46वटा सुरक्षा निकायका भवनहरू रहेका छन्। राष्ट्रिय योजना आयोगको सचिवको संयोजकत्वमा गठित समितिले यो क्षतिको अनुमानित लागत 84 अर्ब 45 करोड 77 लाख निकालेको छ। यी संरचनाहरूको पुनर्निर्माण केवल सिमेन्ट र बालुवाको गारो लगाउनु मात्र होइन, यो आगामी दिनमा यस्ता आक्रमणबाट जोगाउन सक्ने एकीकृत सुरक्षित भौतिक संरचना निर्माण गर्नुपर्ने हो। अब बन्ने सरकारले ध्वस्त भएको संसद भवन, सिंहदरबार र राष्ट्रपति भवन जस्ता मुख्य तथा महत्त्वपूर्ण संरचनाहरूको पुनर्निर्माण गर्दा लेयर्ड डिफेन्स मोडालिटी अपनाउनु पर्ने आयोगको सुझाव छ।
कैदीबन्दीहरूलाई यति बेला नेपाली सेनाले कारागारमा हातमा झोला जुत्ता बोकेर फरार भएका ती कैदीबन्दीहरूले आगजनी गरेका थिए। यो बिग बजार कारागार र
झोलाहरू बोकेर यसरी कैदीबन्दीहरू भागिरहेको अवस्थामा नेपाली सेनाले घेरा हालेर फेरि फिर्ता ल्याएको छ।
यसमा बाहिरी पर्खालमा बम ब्यारियर, इलेक्ट्रिक फेन्स र सीसीटीभीको सघन कभरेज हुनुपर्दछ। यसैगरी पुनर्निर्माण गरिने संरचनाहरूलाई एउटै छातामुनि रहने गरी एकीकृत सुरक्षा निकायसँग जोडिनुपर्छ। विशेष गरी सिंहदरबार परिसरभित्रै संसद भवनको सुरक्षा संयन्त्रलाई गाभ्नुपर्ने सुझाव प्रतिवेदनमा छ। नक्खु र दिल्ली बजार जस्ता कारागारहरू तोडफोड भएकाले अबको पुनर्निर्माणमा ओपन जेलको अवधारणा र कैदीहरूको वर्गीकरण अनुसार अलग अलग ब्लकहरू निर्माण गर्नुपर्छ। कारागारको बाहिरी पर्खाल अत्यन्तै बलियो र आधुनिक डिजिटल मोनिटरिङसँग जोडिएको हुनुपर्छ। नयाँ संरचनाहरूमा केवल भौतिक सुरक्षा मात्र नभई साइबर सुरक्षा र डेटा सेन्टरको सुरक्षालाई पनि प्राथमिकता दिनुपर्छ। नष्ट भएका सरकारी अभिलेखहरूलाई अब क्लाउडमा आधारित डिजिटल डेटाबेसमा राख्ने गरी पुनर्निर्माण गर्नुपर्छ। अरबौं क्षतिको पुनर्निर्माणका लागि नयाँ सरकारले फास्ट ट्र्याक बजेटिङको व्यवस्था गर्नुपर्ने देखिएको छ। रासोपाको बाचापत्रमा राष्ट्रिय गौरवका आयोजनाहरू 5 वर्षभित्र सक्ने उल्लेख भए जस्तै यी क्षतिग्रस्त संरचनाको पुनर्निर्माणलाई पनि राष्ट्रिय पुनर्निर्माण परियोजनाका रूपमा अगाडि बढाउनुपर्छ। पुनर्निर्माणमा पारदर्शिता अपनाउन र भ्रष्टाचार रोक्न सरकारले रिजल्ट बेस्ड बजेटिङ र प्रविधि मैत्री खरिद प्रणाली लागू गर्नु विधिको शासनको अर्को अङ्ग हुनेछ। नेपालको इतिहासमा यो पहिलो पटक हो कि एक आउटसाइडर भनिएका बालेन शाहले 2/3 नजिकको शक्तिसहित शासन सुरु गरेका छन्। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु उनको राजनीतिक इमान्दारिताको परीक्षा हो भने क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्नु उनको प्रशासनिक कुशलताको कसी हो। विधिको शासनको वास्तविक अर्थ सबैका लागि समान कानुन हो। यदि बालेन सरकारले प्रतिवेदन कार्यान्वयन गर्दा आफ्ना मान्छे जोगाउने र विपक्षीलाई मात्रै पेल्ने बाटो रोजे भने यो फेरि अर्को विद्रोहको बिउ बन्नेछ। तर आयोगले औँल्याएका सुरक्षा विफलता, सूचना विफलता र अत्यधिक बल प्रयोगका दोषीहरूलाई कारवाही गर्दै आधुनिक र सुरक्षित नेपालको पुनर्निर्माणमा लागेमा यो सरकार नेपालको इतिहासमै कोसे ढुङ्गा साबित हुनेछ। बालेन शाह र रासोपाको नेतृत्वमा बनेको सरकारले प्रतिवेदनलाई केवल दराजमा थन्काउने छैन, बरु यसलाई न्याय र सुशासनको ब्लू प्रिन्ट बनाउनेछ भन्ने नागरिकको ठूलो आशा छ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अबको सरकार विधिको शासन र दण्डहीनताको अन्त्य गर्नेतर्फ लाग्ने विश्वास सबैले लिएका छन्। आयोगले तोकेका दोषीहरूमाथि अविलम्ब फौजदारी अनुसन्धान सुरु गर्ने र विशेष अदालतमा मुद्दा चलाउने, सुरक्षा निकायलाई दलीय हस्तक्षेप मुक्त बनाउने र एकीकृत सुरक्षा योजना लागू गर्ने काममा सरकार सधैँ अब्बल बन्नुको विकल्प छैन। आशा गरौँ आन्दोलनको मुख्य कारण मानिएको भ्रष्टाचार र नेपो बेबी संस्कृतिको अन्त्य गर्न एकीकृत राष्ट्रिय डेटाबेस निर्माणका साथै भ्रष्टहरूको सम्पत्ति छानबिन गर्ने र आन्दोलनका कारण मृत्यु भएका परिवारलाई सम्मान र घाइतेको पूर्ण उपचारका साथै सत्य निरूपण तथा मेलमिलाप संयन्त्र मार्फत सामाजिक घाउ भर्ने काममा सरकार तल्लीन हुनेछ। आजका लागि खबरभित्रको खबरबाट अनुसन्धानकर्ता सबिन शर्मा र नरेन्द्र खनालको साथमा म प्रभा थापा बिदा चाहन्छु। नमस्कार।